जो ज्ञानी अन्तर्ज्ञानी हुन्छ त्यो सिङ्गो ब्रह्म नै उसँग हुन्छ। हाम्रो मनमा एक दिनमा 70,000वटा विचारहरू खेल्छन्। मनलाई जसले जित्यो उसले संसारलाई जित्छ। हेर्दाखेरि बोक्रामा मात्र ध्यान ध्यान भनिन्छ। ध्यान भनेको आँखा चिम्लेर मुद्रामा, हरेक मुद्रामा मात्र बस्नुलाई ध्यान भनिँदैन। गहिराइमा तपाईँ विचारबाट मुक्त भएर तपाईँको चाहिँ अन्तर यात्रा गर्ने हो। त्यो प्राणमै संसार छ, त्यही श्वासमा संसार छ। जब आत्मसन्तुष्टि हुन्छ त्यहाँनिर आनन्दको अनुभूति हुन्छ।
नमस्कार, म प्रिया कार्की। आज हाम्रो विशेष अतिथिको रूपमा हुनुहुन्छ साधक श्याम कुमार विश्वकर्मा। स्वागत छ यहाँलाई हाम्रो रङ्गमञ्च कार्यक्रममा।
धन्यवाद,
हजुरको विचारमा यो ध्यान के हो र कसरी गर्ने होला?
धन्यवाद देवीजीलाई। सर्वप्रथम यहाँ मलाई चाहिँ यस्तो दिव्य उसमा चाहिँ आज आमन्त्रित गरेर यो सौभाग्य दिनुभएकोमा म हार्दिक कृतज्ञता साथ धन्यवाद दिन चाहन्छु। ध्यान भनेको त्यो चिज हो जुन चिज मान्छेको चेतनाको ढोका खोल्दछ। यसले चेतना त्यतिखेर मात्र खोलिन्छ जब यो मन चाहिँ एकाग्रता हुन्छ। मनलाई एकाग्रतामा जब शून्यतामा लगिन्छ, विचारबाट मुक्त गरिन्छ, अनि त्यसलाई नै ध्यान भनिन्छ। जबकि हामी यो संसार दुई प्रकारको छ, एउटा बाहिरी संसार छ, एउटा भित्री संसार छ। बाहिरी संसारले हामीलाई यो जगतको संसारले धेरै सताइराखेको हुन्छ। हाम्रो मनमा धेरै प्रकारका विचारहरू खेलेका हुन्छन्, ती विचारहरूले हामीलाई गुलाम बनाइराखेको हुन्छ। यसर्थ त्यो मनलाई जब हामी ध्यानको थ्रु यसलाई एकाग्रतामा लगेर हामी शून्यतामा लगेर चाहिँ विचारबाट मुक्त गर्दछौँ, त्यो अवस्थालाई नै ध्यान भनिन्छ।
हजुरको ध्यान र साधनको यो सुरुवात कसरी भयो होला?
यो मेरो चाहिँ एकदम सुन्दर क्वेसन गर्नुभयो। यो मेरो चाहिँ आध्यात्मिक यात्रा श्रद्धेय गुरुदेव डाक्टर योगी विकासानन्दको सामिप्यबाट सुरु भयो मेरो। उहाँबाट जब मैले उहाँको धेरै प्रवचनहरू युट्युबको मार्फत सुन्ने गरेँ, त्यसपछि उहाँको ऊर्जाले मलाई तान्यो। अनि पहिलो सुरुमा मैले उहाँबाट चाहिँ बराङमा पोखरा महानगरपालिका वडा नम्बर 23 मा रहेको बराङ गुरुदेवको चाहिँ दिव्य आश्रम त्यहाँ छ। त्यसमा चाहिँ पहिलो क्षणमा म चाहिँ रेकी प्रथम लिने सिलसिलामा त्यहाँ म पुगेँ। अनि त्यो दीक्षा गुरुमा कमलेश्वरी आनन्दज्यूको उसबाट दिव्य उसबाट चाहिँ मैले चाहिँ रेकी प्रथम लिएँ। त्यस सिलसिलामा 3 दिन मैले त्यो बराङ पोखराको आश्रममा मैले बस्ने त्यहाँ चाहिँ मौका पाएँ, अवसर मिल्यो मलाई। अनि त्यतिखेरदेखि नै गुरुदेवसँग चाहिँ को ऊर्जासँग कनेक्सन भयो र विभिन्न चरणमा उहाँले दिनुभएका विभिन्न शिविरहरू र दीक्षाहरूको मैले चाहिँ ग्रहण गरेँ। जस्तै मैले त्यो लिएपछि मैले गावा मेडिटेसन क्याम्पको पनि एक 5 दिनको लिएँ। त्यसपछि कावा मेडिटेसन क्याम्प, कावा भनेको जस्तै अब विपासना भन्दा पनि हाई लेभलको, त्यसमा चाहिँ हामीले आफ्नो ट्रिटमेन्टदेखि लिएर अरूलाई ट्रिटमेन्टदेखि लिएर यसमा शरीरका अङ्ग अङ्गहरूलाई हामीले चाहिँ सूक्ष्म रूपमा चाहिँ मनको आँखाले हेरेर त्यसलाई ट्रिटमेन्टहरू र त्यसलाई शान्त र शिथिल बनाएर खुसी ग्रहण गर्न सक्छौँ। त्यो प्रकारको मेडिटेसन पनि मैले लिएँ। अनि त्यसपछि अर्को चरणमा गुरुदेवसँग चाहिँ हिप्नोसिस मास्टर डिग्री र मेडिटेसन मास्टर कोर्सको चाहिँ पनि लिने मैले चाहिँ अवसर पाएँ। त्यसको लागि पनि श्रद्धेय गुरुदेवप्रति म आभार प्रकट गर्न चाहन्छु। र अर्को विभिन्न चरणका शक्तिपातहरूदेखि लिएर धेरै कुरामा चाहिँ अगाडि बढ्दै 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 जाँदाखेरि मैले अहिले आफ्नो चाहिँ रेकी सेकेन्ड पनि मैले लेखिसकेँ, लगभग 2 वर्ष भइसक्यो। अनि त्यो ऊर्जाहरू ग्रहण गर्दै गर्दाखेरि आध्यात्मिक यात्रा चाहिँ आफैभित्र एकदम रमण गर्ने, रमाउने चाहिँ यात्रा हो। यसले गर्दाखेरि मनलाई एकदम प्रफुल्लता बनाउँछ, त्यो चमक अनुहारमा निस्किन्छ। र यो यात्रा आध्यात्म भनेको यस्तो चिज रहेछ जसले आफूभित्रको चाहिँ ऐना हेरिसकेपछि, आफूलाई जानकार गरिसकेपछि अरूलाई आफ्नो खुसी चाहिँ अरूलाई बाँड्नको लागि सजिलो हुँदो रहेछ र आफ्नो पहिचान हुँदो रहेछ। आफूभित्रको म भन्ने चिजलाई नै पहिचान गरिसकेपछि कालान्तरमा त्यो मदेखि नै हामी हराउन सक्यो भने अझ त्यो आध्यात्मिक यात्रा सफल हुन्छ। र म यस्तै प्रक्रियाले गर्दाखेरि मैले चाहिँ सुरुवातको यात्रा त्यहाँ गयो। अनि त्यसपछि मेरो यात्रा अहिलेसम्म चाहिँ निरन्तरता साधनाहरूमा म एकदम विलय नै भएको छु। प्रत्येक दिन मेरो साधनाहरू 3 घन्टा आफ्नो लागि नै हुन्छ।
हजुर।
श्रद्धेय गुरुदेवको चाहिँ एउटा बाणी थियो, आफ्नो लागि बिहानको समय चाहिँ आफ्नो लागि चाहिँ छुट्याउनुहोस्, होइन। अब यसलाई फ्याक्टर गरेर तपाईँको चाहिँ 24 घन्टालाई 8-8 घन्टाको 2 घन्टा तपाईँको चाहिँ आफ्नो लागि दिने, त्यसपछि 2 घन्टा फ्यामिलीको लागि दिने, 8 घन्टा चाहिँ काममा दिने र 8 घन्टा आफू सुत्ने, रेस्टको टाइम मिलाइदियो भने यसलाई चाहिँ टाइम फ्याक्टर गरेर गऱ्यो भने चाहिँ लाइफ चाहिँ एकदम सुन्दर हुन्छ भन्ने कुरा नै यी रहे मेरो चाहिँ यो आध्यात्मिक यात्राका चाहिँ यो स्टार्टिङ पोइन्ट र अहिलेसम्म वर्तमानसँग चलेको अवस्था यसरी मैले चाहिँ लिएँ।
हजुरको विचारमा हैन, मानव जीवनमा ध्यान र ज्ञान बिनाको जीवन कस्तो हुन्छ होला?
बिल्कुल फिका हुन्छ, किनभने ध्यान जबसम्म आत्माबाट ज्ञान आउँदैन, मानव जीवनको चाहिँ यो बाहिरी ज्ञानबाट केही पनि लिन सकिँदैन। बाहिरी ज्ञान भनेको सर्टिफिकेट लिन सकिन्छ, शिक्षा हासिल गर्न सकिन्छ, प्रगतिको लागि गर्न सकिएला, तर चाहिँ जबसम्म चाहिँ भित्री ज्ञान हुँदैन, ध्यानको मार्फतबाट जबसम्म चाहिँ यो आउँदैन तबसम्म चाहिँ मानव उसको चाहिँ विकास हुँदैन।
हजुर।
जो ध्यानी हुन्छ, जो ज्ञानी अन्तर्ज्ञानी हुन्छ, त्यो सिङ्गो ब्रह्म नै उसँग हुन्छ। यो जति पनि छरिएको ब्रह्मले छरेको जुन ज्ञान छ, यो बाहिरी दुनियाँमा आँखा खोल्न बित्तिकै त जम्मा 1% मात्रै देखिन्छ हामीले, त्यसको 99% त अझ भित्र अथाह हाम्रो चाहिँ ब्रह्ममा छ, सिङ्गो ब्रह्ममा छ। यो ब्रह्म भनेको घाँटीदेखि माथिका जुन ब्रह्म छ यसो सञ्चालन गर्ने, त्यसबाट नै यी त सबै कर्मीहरू मात्र हो, त्योभन्दा तलका हर चिज यो कर्मीहरू भन्ने कुरा मैले बुझेको छु।
मानव जीवनमा ध्यान आवश्यक छ, अनिवार्य छ।
आवश्यक छ, अति आवश्यक छ।
हजुर।
बिना ध्यानको जीवन हरेक कुरालाई ब्यालेन्स सन्तुलनमा मिलाउने नै राख्ने नै ध्यान हो।
हजुरको योग र ध्यानमा के फरक छ?
योग भनेको शरीरलाई ब्यालेन्समा राख्ने। जस्तै अब ध्यान गर्दै गर्दाखेरि जबसम्म चाहिँ शरीर स्वस्थ रहँदैन तबसम्म ध्यानमा डुब्न सकिँदैन। शरीरको पीडाले मनको पीडालाई डिस्टर्ब गर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि शरीरका हर चिज चाहिँ भौतिक शरीर शारीरिक रूपमा चाहिँ स्वस्थ र तन्दुरुस्त हुन आवश्यक छ। तपाईँ ध्यानमा प्रवेश गर्नुभन्दा पहिला तपाईँको चाहिँ भौतिक शरीर स्वस्थ र तन्दुरुस्त हुन अति आवश्यक छ। बल्ल गएर अनि तपाईँको ध्यान लाग्दछ या घट्दछ। ध्यान लाग्ने होइन, घट्ने हो। अनि त्यसलाई एकाग्रतामा लानलाई जस्तै अब शरीर बिमार छ, कुनै घाइते छ, चोट लागेको छ, होइन, त्यो छ भने ध्यान लाग्दैन। त्यो भएर ध्यानपूर्व शरीरलाई स्वस्थ र हृष्टपुष्ट बनाउन अति आवश्यक छ।
हजुर। मन तथा विचारले शरीरलाई कसरी हानि गर्छ?
मन तथा विचार, जस्तै अब मन भनेको नदेखि सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीरले हामीले आँखाले देख्न सक्दैनौँ, हातले छुन सक्दैनौँ। यसले भित्रभित्रै चाहिँ यो भित्र चाहिँ मनभित्र पाक्ने र उब्जनी हुने भनेको चाहिँ चिजहरू चाहिँ विचार हो, हाम्रो मनमा एक दिनमा 70,000वटा विचारहरू खेल्छन् एक दिनमा।
एक दिनमा
त्यसमध्ये जम्मा 20% हामीलाई काम लाग्ने विचारहरू हुन्छ। यसको मतलब पोजिटिभ विचारहरू 20% हुन्छ, 80% चाहिँ पुरा नेगेटिभ विचारहरूले हामीलाई ग्रस्त गरेको हुन्छ।
अरू सबै। हजुर
त्यसै कारण मान्छे एन्जाइटी हुने, डिप्रेसनमा जाने, अनि ती चिजहरूले त्यो 80%ले जसले फलो गर्यो त्यसबाट निस्कन सकेन, ती व्यक्तित्वहरू त्यसका शिकार हुन्छ। त्यो भएको हुनाले यो मनले विचार खेलायो भने त्यो मनलाई विचारबाट रोक्ने विधिहरू धेरै छन् होइन। जस्तै अब आज ध्यान दिवसको उपलक्ष्यमा ध्यानकै कुराहरू हामी गर्दैछौँ।
हजुर हजुर
त्यो भएको हुनाले यो मनको विचारहरूलाई रोक्ने नै ध्यान हो। जबसम्म हामी ध्यानलाई हामी यो ध्यानको थ्रु माध्यमबाट विचारलाई हामी चाहिँ शून्यमा झार्छौँ, अनि त्यसपछि चाहिँ जब हाम्रो मन खाली हुन्छ अनि त्यो खाली चिजमा हामी जे चाहन्छौँ त्यो भर्न सक्छौँ। र ती भरेका चिज जुन नवीनतम चिजहरू हुन्छ त्यसले जीवनलाई परिपूर्ण रूपमा चाहिँ सजाउन सकिन्छ। यो नै त्यो मनको खेलहरू हो। मनलाई जति सक्दो जित्नुपर्छ।
हजुर
मनलाई जसले जित्यो उसले संसारलाई जित्छ। त्यो भएको हुनाले मनको वरिपरि घुम्नु हुँदैन।
हजुर
मनले चाहिँ डोराएको कहाँ कहाँ डोराउँछ त्यहाँ जानु हुँदैन। त्यसलाई रोक्नको लागि ध्यान, मेडिटेसन अति आवश्यक, अपरिहार्य मानव जीवनको लागि। किनभने मानव भनेको त सर्वश्रेष्ठ प्राणी हो नि।
हो नि,
एउटा चाहिँ जनावरले, एउटा घरमा पालेको पेटले ध्यान गर्न सक्दैन होइन, उसले अवसरै पाएको छैन होइन, पशुले गर्न सक्दैन।
सक्दैन, छैन, हो नि।
अहिले त्यो त्यसमा नि आउला होइन क्वेसनहरूमा।
हजुर
अनि त्यही भएर यो सर्वश्रेष्ठ प्राणी, यो ध्यान हेर्दाखेरि बोक्रामा मात्र ध्यान ध्यान भनिन्छ। ध्यान भनेको आँखा चिम्लेर मुद्रामा, हरेक मुद्रामा मात्र बस्नुलाई ध्यान भनिँदैन। गहिराइमा तपाईँ विचारबाट मुक्त भएर तपाईँको चाहिँ अन्तर्यात्रा गर्ने हो। भित्रभित्री जबसम्म हामी अन्तर्यात्रामा चाहिँ हामी बग्छौँ, विलय हुन्छौँ, अनि त्यसपछि त्यसभित्रको दुनियाँ छुट्टै छ। ब्रह्माको ज्ञानहरू सललल फैलिन्छन्, अनि त्यसपछि हामीले क्याच गर्ने हो। एकदम धराधार धराधार रूपमा चाहिँ त्यो ज्ञानका चाहिँ पुरा चाहिँ बाणीहरू बर्सिन्छ। अनि त्यतिखेर चाहिँ तपाईँले ध्यान गर्दै भएर बसेका चाहिँ जुन बाणीहरू हुन्छ, यो लाभको लागि पनि म भन्न चाहन्छु, ती बाणीहरू कतिपय चाहिँ यो सपनाभन्दा पनि स्ट्रङ हुन्छ।
हजुर
सपना हामीले देख्दाखेरि बिर्सिन्छौँ होइन, तर यी बाणीहरू बिर्सिँदैन। किनभने त्यो सपना चाहिँ एक्कासी आएको हुन्छ।
हजुर
यी बाणीहरू त यो ध्यानमा बसेको बाणीहरू कस्तो आउँछ भनेदेखि हामी चेतनामा भएको हुन्छ, अवेरनेसमा चाहिँ त्यो देखेको हुन्छ नि त।
हजुर
थर्ड आईले को यात्राले चाहिँ अवेरनेसमा चाहिँ हामीले देखेको हुन्छ। त्यो अवेरनेसको चाहिँ जुन बाणीहरू हुन्छ बहुत स्ट्रङ हुन्छ। यदि त्यसलाई चाहिँ बिर्सिने बानी छ भने नोट आउट गरेर लेख्न सकिन्छ, राख्न सकिन्छ।
हजुर
ती बाणीहरूले धेरै मानव जीवनको लागि कल्याण गर्दछ। कतिपय तडपेका मनहरूलाई, बाटो बिराएका मनहरूलाई त्यसले चाहिँ धेरै राम्रो चाहिँ काम गर्छ। जस्तै मलाई त्यही ध्यानको लेभलमा फुटेका जुन बाणीहरू हुन्छ, म आफैले पनि फेसबुक पेजमा दिनको एउटा राखिदिन्छु, सधैँ राखिदिन्छु अवेरनेसको लागि।
सधैँ। हजुर हजुर
त्यो चाहिँ मैले मेरो एउटा चाहिँ श्याम लामगादे भन्ने एउटा फेसबुक पेज छ, अनि त्यसमा मैले स्टोरीमा दिनको एउटा पेज हालिरहेको हुन्छु।
हजुर कोही न कोही त प्रभावित हो नि त।
धेरै लोक, धेरै चाहिँ त्यहाँ चाहिँ लाइकहरू थुप्रै आउँछ, बधाई आउँछ, अनि मनको कुरा बोलिदिनु भयो भन्ने कुराहरू पनि आउँछ।
हजुर
अनि त्यसरी नै अवेरनेस पनि दिइरहेको हुन्छु। त्यो चेतनाको आज ध्यान दिवसको उपलक्ष्यमा म एउटा उस पनि पोस्ट हालेको थिएँ आज भर्खरै। चेतना भनेको चेतनाको आधारशिला नै ध्यान हो।
हजुर
जब मान्छे ध्यानबाट बस्न सक्दैन उसलाई चेतना आउँदैन, किनकि त्यो मान्छे चाहिँ बाहिरी दुनियाँमा रमाउँछ।
हजुर
जब भौतिक चिज भनेको बाहिरी दुनियाँ हो, भौतिक भनेको त भोग गर्नको लागि हो,
हो हजुर
त्यो योगको लागि होइन। योग भनेको तपाईँको चाहिँ जुनी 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 जुनीसम्म चाहिँ तपाईँको संस्कारमा बसेको हुन्छ। त्यो आज गरेको योगले तपाईँलाई पूर्वजन्मको संस्कार लिएर अहिलेको लागि त्यसलाई पनि हामीले प्युरिफिकेसन गरेर अब आउने जुनीलाई पनि अब तपाईँ साधनाको लेभलमा गहिराइमा गएर धेरै साधना गर्नुहुन्छ भने त तपाईँलाई जन्मिनै नै पर्दैन।
पर्दैन।
यदि ठिकै छ ल म सेवा गर्छु, यो चाहिँ संसारको जगतको भन्नुहुन्छ भने तपाईँ भगवान्को रूपमा जन्मिन्छ। जस्तै अब हाम्रो उदाहरण छ, भगवान्को रूपमा भगवान् गौतम बुद्ध आउनुभयो, भगवान् राम आउनुभएको छ होइन।
हजुर
यो साकार र निराकार भन्ने छ नि भगवान्हरू, भगवान् राम श्री कृष्ण आउनुभयो होइन।
हजुर।
यो प्रकारको हुन्छ। अनि त्यसले गर्दाखेरि यो ध्यान अपरिहार्य छ,
हजुरको यो जुन अहिले हजुरले जुन जवाफहरू दिएछ नि, यसकै सिलसिलामा मैले एउटा सानो कुरा राख्ने चाहिँ, हजुरले जुन यो 80% हजुरको नेगेटिभ फिलिङ्स मान्छेमा होइन, अनि यो 20% फिलिङ्स पोजिटिभ हुन्छ जुन त्यो कुरा गर्नुभएको छ नि त, त्यो कुरामै मैले के खोज्न, यो सबै मानव जातिमा हुन्छ, यो कुराहरू सबैमा हुन्छ।
सबैमा हुन्छ, सबैमा हुन्छ।
यसबाट मुक्त हुनको लागि हामीलाई ध्यान
ध्यान, मेडिटेसन, साधना आवश्यक छ।
आवश्यक छ।
ध्यान भनेको यो बेसिक लेभलको भयो होइन। अब ध्यानका विधिहरू हुन्छन् तपाईँको, त्यसमा चाहिँ अब कति प्रकारको ध्यानका धेरै विधिहरू छन्।
हजुर हजुर
अनि त्यसलाई चाहिँ अब एउटा कुरा चाहिँ म के गर्न चाहन्छु भने यसलाई चाहिँ सिम्पल हिसाबले नहेरौँ ध्यानलाई, यसलाई अझै म चाहिँ यसलाई चाहिँ अझै बृहत रूपले जाउँ।
हजुर
ध्यान गर्दाखेरि यसका विधिहरू थुप्रै छन्। ध्यान भनेकै यो प्राण जुन हुन्छ हाम्रो, यो प्राण वायु होइन, एउटा श्वास हुन्छ नि, त्यो प्राणमै संसार छ, त्यही श्वासमा संसार छ।
हजुर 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 संसार।
अब ध्यान बस्दै जाँदाखेरि तपाईँको चाहिँ ध्यानका विधि र प्राणायामहरू छन्, सयौँ प्रकारका प्राणायामहरू छन्। त्यो प्राणायामलाई चाहिँ आधारशिला बनाएर प्रत्येक प्राणायामहरू छन्। जस्तै अब बेसिक लेभलका छन्, अनि मिडियम लेभलका छन्, अनि हाई लेभलका छन्। अब बेसिक लेभलको साधकहरूलाई गर्ने छुट्टै हुन्छ, किनकि उहाँहरूले चलाउन सक्नुहुन्न होइन प्राणलाई।
हजुर
अनि त्यही प्रकारका चाहिँ प्राणायाम अनि मुद्रा होइन, आसनहरू, यिनीहरूलाई चाहिँ एकदम ध्यान गरेर हामीले त्यसलाई चाहिँ राख्यौँ भने अनि भगवान प्राप्तिको लागि, भगवान दर्शनको लागि कहीँ जानै पर्दैन।
हजुर
हामी स्वयं भगवान हो, आफै भगवान
आफै भगवान्, त्यो फिलिङ्स हामीमा आउँछ, त्यो ध्यान गर्दा।
आउँछ।
हजुर
भित्र बस्नुभएको जुन भगवान हुनुहुन्छ त्यो हामीले जागृत गर्ने
हजुर। हजुरको कुरा सुन्दा सुन्दा मलाई पनि फिल भइसक्यो।
हो, जागृत गर्ने हो।
हजुर
जस्तै भगवान श्रीकृष्ण उहाँ त व्यक्ति हो के, उहाँभित्र भएको जुन चाहिँ ध्यान थियो, ध्यानको आधारमा उहाँले आफूभित्र भएको भगवानलाई जागृत गरेर त्यो जागृत भएको चाहिँ म्यासेज चाहिँ संसारलाई दिनुभयो र मानवलाई कल्याण गर्नुभयो।
हजुर। ध्यान हामी सबै मानव जातिमा त्यस्तो खालके हुन्छ, त्यो कतिसम्म प्रयोग गर्ने
त्यही हो, त्यस्तो खालको सबैसँग हुन्छ। कतिसम्म जागृत गर्ने, जागरण गर्ने भन्ने प्रयोग कुरा आउँदैन यहाँ, जागरण गर्ने कुरा, अवेरनेसलाई चाहिँ डेभलप गर्ने कुरा हुन्छ, सबैसँग छ।
त्यो आफैमा भर। ए हजुर, आफैमा भर पर्छ। ल हजुर
त्यसले चाहिँ कुन आधारले त्यसलाई जगाउने कसरी त भन्ने कुरा चाहिँ तपाईँको आहार, विहार र विचारबाट चाहिँ सुरु हुन्छ।
हजुर, साह्रै राम्रो कुरा गरेछ।
यो चाहिँ पहिला सुरुमा आहार, सन्तुलित आहार चाहियो, अनि विहार चाहियो, व्यायाम चाहियो शरीरको लागि, अनि विचार, पोजिटिभ विचार चाहियो।
हजुर, व्यायाम, विचार, सोच, पोजिटिभ। हजुर,
यो आधारशिला नै तिनवटा हो, सकिन्न।
यो तिनवटा नभए ध्यान गर्न सकिन्न।
यो तिनवटा आधारशिला गर्नुभयो भने तपाईँले तामसी भोजन खाएर टन्न ध्यान बस्यो भन्ने बित्तिकै त्यो तामसीले के गर्छ भनेदेखि तपाईँको पचाउनमा चाहिँ पाचन प्रणालीमा टाइम दिन्छ।
दिन्छ। हजुर,
त्यो भित्र भएको इनर्जी, इन्टरनल जुन एनर्जी छ हाम्रो शरीरभित्र, त्यो इन्टरनल एनर्जी त्यो खाना पचाउनमा खर्च हुन्छ, अनि बाँकी इनर्जी कहाँबाट आउने?
ध्यान गर्न कहाँबाट?
अनि तपाईँसँग चाहिँ अरूसँग लड्ने कसरी, बौद्धिक लडाइँ कसरी गर्ने, शारीरिक लडाइँ कसरी गर्ने, आध्यात्मिक लडाइँ कसरी गर्ने, फाइनेन्सियल लडाइँ कसरी गर्ने? किनभने इन्टरनल इनर्जी विक भइसकेको छ। त्यो इनर्जीलाई बढाउनको लागि पहिला सुरुमा चाहिँ इन्टरनल इनर्जी चाहिँ स्ट्रङ हुनु पर्यो।
हजुर, त्यसको लागि हाम्रो विचार
विचार, आहार, विहार, विचार।
त्यो चाहिँ एकदम अनिवार्य छ।
अब यसमा पनि धेरै कुराहरू छ। अब आहार गर्दाखेरि अब यसमा चाहिँ धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ अब प्रत्येक विचारलाई कन्ट्रोल गर्ने खानाहरू के हो त?
हजुर,
शरीर बन्न बित्तिकै तपाईँको मन शान्त हुन्छ। स्वस्थ शरीरले, तन्दुरुस्त शरीरले मनलाई शान्त गर्छ। मन शान्त हुन बित्तिकै आत्मालाई के गर्छ त? सन्तुष्टि दिन्छ।
सन्तुष्टि दिन्छ,
जहाँ आत्मा सन्तुष्टि हुन्छ त्यहाँ चाहिँ बल्ल अनि खुसी आनन्द आउँछ, आनन्द आउँछ।
खुसी भयो, आनन्द आउँछ।
पछि कुरा गरौँला, यो चाहिँ आनन्द कहाँ हुन्छ भन्ने कुरा होइन।
हजुर, आउँछ। हजुर, हजुरको विचारमा जीवनको अर्थ अनि यसको महत्त्व के छ?
हजुर, जीवनको यो चाहिँ जीवन चाहिँ अब दुई प्रकारको जीवन हुन्छ होइन। यो त भौतिक जीवन हुन्छ, नाशवान।
हजुर
अहिले हामी जुन जीवन अहिले चाहिँ भौतिक रूपमा जुन आँखाले देख्न सकिन्छ होइन, यो भौतिक जीवन हो, यो चाहिँ नाशवान भएर जान्छ, यो नासिएर जान्छ होइन। अर्को जीवन हुन्छ तपाईँको स्पिरिचुअल लाइफ हुन्छ, सूक्ष्म जीवन हुन्छ। सूक्ष्म जीवन चाहिँ भौतिक जीवन चाहिँ यसको चाहिँ आयु हुन्छ,
हजुर
तर सूक्ष्म जीवनको आयु हुँदैन। अब भौतिक जीवन चाहिँ तपाईँको के हो भनेदेखि जन्म र मृत्यु बिचको जुन यात्रा छ हाम्रो, त्यो नै भौतिक जीवन हो होइन।
हजुर हजुर
अनि अर्को स्पिरिचुअल जीवन जुन हुन्छ, अर्को सूक्ष्म जीवन चाहिँ तपाईँको मनमा बसेका, मनले गरेका, मनले ग्रहण गरेका जति पनि भावहरू चाहिँ रेकर्ड भएर बसेका हुन्छन् नि, ती भावहरूले त्यो जीवन आउँदा जीवनहरूमा पनि त्यसले असर पार्छ। पोजिटिभ भाव रेकर्ड भएर बसेको छ भने त्यो सफ्टवेयरलाई तपाईँको अर्को लाइफमा पनि तपाईँले क्रिएसन बनाएर राम्रो लाइफ जिउन पाइयो।
हजुर
यदि ती नेगेटिभ विचारहरू राख्नुभएको छ भने फेरि तपाईँको त्यही अहिलेको जीवन जस्तो छ, फेरि जन्म पनि त्यही हो। सकभर जन्मिनु नपरोस्, जन्मिँदै गर्दा पनि फेरि त्यही जीवन, त्यसलाई नै समस्या पर्छ। त्यो भएर जीवनको चाहिँ दुईटा पाटो छ, भौतिक जीवन र सूक्ष्म जीवन। सूक्ष्म जीवनलाई हामीले यही जीवनमा, यही शरीरलाई नै चाहिँ हामीले चाहिँ प्रयोग गरेर त्यो सूक्ष्म जीवनलाई स्वर्गीय बनाउन सकिन्छ। त्यसको अर्थ के हो भनेदेखि साधनाहरू हुन्छन्, प्युरिफिकेसन, एकदम शुद्ध बनाउनु पर्यो, मनलाई शुद्ध बनाउनु पर्यो, शरीरलाई शुद्ध, मनलाई शुद्ध र आत्मालाई सन्तुष्ट बनाउनु पर्यो।
हजुर
जब आत्मा सन्तुष्टि हुन्छ त्यहाँनिर आनन्दको अनुभूति हुन्छ।
हजुर
त्यो भएको हुनाले यो जीवन साँच्चैमा बहुत रमणीय र बहुत सुन्दर छ जीवन। किनभने मनको मानव जन्मेकै मनबाट रहेछ नि त होइन।
हो
मनबाट नै मान्छे जन्मेको हुनाले, मनुष्य जन्मेको हुनाले हर चिजमा चाहिँ मनको कारण बन्दछ। मान्छेको चाहिँ दिनचर्यादेखि लिएर उसको सिङ्गो लाइफ मनबाट चाहिँ आउने जुन विचारको कारण बनिन्छ। भनिन्छ नि, मन मनुष्य कारण बन्ध मोक्ष। किन मन नै मान्छेको जीवनको के अरे बन्धन र मोक्षको कारण। आध्यात्मिक उसमा चाहिँ अब मनलाई चाहिँ कन्ट्रोल गरेर तपाईँको चाहिँ एकदम चाहिँ ओरिजिनल शुद्ध विचार लिएर चाहिँ आध्यात्मिक क्षेत्रमा लागेको मान्छेलाई मुक्त पाउनुको लागि त समस्या भएन।
हजुर
अब बाहिरी जीवन नै प्रगति गर्नलाई समस्या भएन। भनेपछि डाक्टर विकासानन्दले भन्नुहुन्छ गुरुदेवले, जस्तै संसार बदल्नु छ सुरु आफैबाट गर्ने।
हजुर
त्यो सुरु कहाँबाट गर्ने भन्दा त आफैबाट शरीरले गर्ने होइन नि त, त्यो मनले नै गर्ने। जहाँ मनमा चाहिँ तपाईँको शुद्धता आउँछ, त्यो मनमा आएको शुद्धता, मनमा आएको सुन्दरता तपाईँको अनुहारमा झल्किन्छ। अहिले जस्तै अब अहिले मिठो कुरा सुन्नु भएको छ नि, तपाईँको अनुहारमा चमक आइरहेछ।
हजुर हो,
रिस उठ्ने कुरा गर्ने बित्तिकै त्यहाँ केमिकल रिलिज, अर्कै केमिकल रिलिज हुन्छ, अनि त्यसले चाहिँ असर पार्छ।
त्यो शरीरमा हो। हजुर
हरेक चिज तपाईँको मन मस्तिष्कलाई, शरीरको चाहिँ त्यहाँ त्यो जुन निर्माण भयो, हाम्रो शरीर के केले निर्माण भएछ, त्यो निर्माण भएको चाहिँ त्यहाँ चाहिँ भूमिका के केले खेलिरहेछ, त्यो भूमिका खेलेको कर्मीहरूको उसले नचाहेको चिज उसले सुन्न चाह्यो भने त्यहाँनिर उसलाई डिस्टर्ब आउँछ। त्यो डिस्टर्बेन्स चाहिँ हाम्रो अनुहारमा झल्किन्छ, ठ्याक्कै झल्किन्छ। अनि कसको अनुहारमा कसको मनले के बोलिरहेछ भन्ने कुरा नै हामीलाई थाहा हुन्छ। कतिपय कुराहरू साधनामा गहिराइमा जानुभयो भने तपाईँको मान्छेको मनको कुराहरू बुझ्न सकिन्छ, अनुहार पढेर, आँखा पढेर। त्यो भएर यो मानव जीवन चाहिँ बडो दिव्य जीवन हो। यही मानव जीवनमा आउनको लागि अरू पशु पन्छीलाई चाहिँ छैन, त्यो चान्सै छैन। त्यही भएर यो जीवन चाहिँ एकदम दिव्य जीवन भएको हुनाले हामीले मजाले रमाउनुपर्छ, भित्रैबाट रमाउनुपर्छ, भौतिक चिजमा रमाउने, साधनामा रमाउनु पर्यो। साधनबाट चाहिँ खुसी मिल्दैन। साधन भनेको एक क्षणको खुसी हो। अब एउटा साधन प्राप्त गरियो, भोलि त अर्को मनपर्छ। एउटा चिज खायो, अर्को चिज खानु मन लाग्छ। यी साधनहरू हो। साधना र साधन फरक हुन्छ, एकदम गाह्रो छ।
जस्तो हजुरले साधन र साधनामा फरक पर्छ भने जस्तै हामीले साधना गर्दाखेरि चाहिँ हामी एउटै कुराबाट हामी खुसी भइरहन्छौँ।
एउटै कुराबाट भन्दा पनि जे चिज छ त्यसमै खुसी हुन्छ।
हजुर, आकर्षण त्यसमा जस्तो हामीले दिनदिनै हामीलाई अर्को अर्को कुराहरूको आवश्यक परेन,
जे प्राप्त गर्नुभएको छ नि त्यसमा खुसी हुन्छ। पर्छ, कुरा पर्छ कि तर त भौतिक संसारमा त दिनदिनै चाहियो नि त।
चाहियो। हजुर, भएन।
चामल मात्र भएर भएन, दाल पनि चाहियो, मसला चाहियो, सबै कुरो चाहियो नि त। म आज चामलसँग रमाउँछु, त्यही चामल पकाउन त्यही खान्छु भनेर त पाइएन नि त, होइन?
हजुर, चाहियो।
तर हरेक चिज चाहिँ बोधपूर्वक हुन्छ कि तपाईँलाई फिलिङ्स जुन छ नि त्यसमा चाहिँ एट्याचमेन्ट हुँदैन कि।
हजुर
हर चिज प्राप्त त गरियो, तर यही चिज मलाई सधैँ यही चिज भइराखोस् भन्ने चाहिँ त्यो बोध हुँदैन।
हजुर, हुँदैन।
त्यो चिजबाट चाहिँ मुक्त भइयो भने अनि त्यो साधक भयो क्या।
हजुर, तन मन र हजुरको आत्मा सन्तुलित पार्नको लागि के विधि अप्नाउनुपर्छ होला?
ठ्याक्कै अघि मैले भनेको ठ्याक्कै आएछ, पहिले मैले एन्सर गरिसकेको छु होइन। त्यही हो, तन भनेको चाहिँ त्यही आरबिआर विचारमै हुन्छ होइन।
हजुर
तनलाई चाहिँ एकदम हृष्टपुष्ट तन्दुरुस्त स्वस्थ राख्नुपर्छ होइन।
हजुर
स्वस्थ शरीरले अनि मनलाई शान्त गर्दछ है।
हजुर
जब म स्वस्थ शरीर हुन्छ नि, जस्तै आज तपाईँ म चट्ट चाहिँ चिटिक्क परेर आएको छौँ नि होइन, अब ऐना हेर्दा नि मजा लाग्छ नि होइन।
हजुर, ओहो,
अब किनभने यो शरीर चाहिँ स्वस्थ देखियो कि, स्वस्थ देखियो, लागेको नि सुहायो।
स्वस्थ देखियो। हजुर,
अनि ऐना हेर्दा आहा आज मेरो इन्टरभ्यू लिँदैछु फलाना सरको, आज म इन्टरभ्यू दिँदैछु है हाम्रो म्याडम कार्की म्याडमसँग भनेर खुसी लाग्छ नि।
खुसी। हजुर
हो, त्यो तन खुसी भएको बेलामा के हुन्छ भने त्यो भित्रैबाट मन खुसी भयो क्या फेरि होइन।
हजुर
जब मन खुसी भयो अनि मन त साइलेन्स बस्यो नि त एकछिनको लागि। खुसी भएको मतलब के हो भनेदेखि ऊ त्यो मन चाहिँ एक ठाउँमा गएर टिक्यो, ठ्याक्कै एक ठाउँमा गएर ऊ ल्यान्डिङ गरेर बस्यो।
हजुर हजुर
त्यो ल्यान्डिङ गरेको बसेको बेला त उसलाई अरू विचारले सताएन नि त, विचार खेल्न पाएन, बाहिरी विचारले सताएन। त्यो विचार नखेल्दाखेरि जब मन शान्त हुन्छ, मन बोल्न छोड्छ अनि आत्मा बोल्न थाल्छ, आत्मा बोल्न थाल्छ।
हजुर
आत्मा बोलेको भने के हो त, ऊ सन्तुष्टि हुन्छ। अनि आत्मा सन्तुष्टि हुन बित्तिकै उसलाई चाहिँ सम्मान मिल्छ। आत्माले जहिले पनि सम्मान खोज्छ भनिन्छ नि। शरीरले चाहिँ आहार र विहार खोज्छ होइन।
हजुर,
तपाईँको सन्तुलित आहार अनि व्यायाम, तपाईँको चाहिँ व्यायाम चाहिँ कुनै पनि प्रकारले हामीले चाहिँ गर्नुपर्छ, जस्तै एकदम आवश्यक छ।
एकदम आवश्यक।
योगाबाट गर्नुहोस्, स्विमिङ खेल्नु, हाइकिङ जानुहोस् होइन, रनिङ गर्नुहोस्, धेरै विधिहरू छन्।
हजुर,
यो श्वास प्रश्वास क्रियालाई फोक्सोलाई चाहिँ चलाउनु पर्यो, फोक्सो सञ्चालन गर्नु पर्यो।
सञ्चालित गर्नु पर्यो। हजुर
यो फोक्सोमा भएका जुन रेसाहरू छन् त्यो चाहिँ खोल्नु पर्यो, छातीमा मजाले त्यो फ्रीसँग बस्न पाउनु पर्यो।
हजुर। यदि हामीले त्यो व्यायामहरू गरेन भने त्यो चाहिँ हलचल हुँदैन, खुम्चेर बस्छ।
खुम्चेर बसेको हुन्छ, खुम्चेर बसेको हुन्छ। अनि तपाईँ श्वास फेर्दाखेरि अनि फेरि दमको रोग लाग्ने, मुटुको रोग लाग्ने, उसले अङ्गहरूलाई सङ्कुचित गर्छ उसले।
अनि हामी हजुर आफूलाई गाह्रो भएको जस्तो महसुस
त्यही भएर अब सुनिन्छ नि, यहाँ देखिन्छ पनि, जस्तो अब खेलाडीहरू त प्रायः जसो बिमार भएको देखिन्न नि होइन, हृष्टपुष्ट हुन्छ नि त।
देखिन्छ। हजुर, देखिन्न। हजुर, हुन्छ।
अनि अब जिम मास्टरहरू अलिक समस्या हुन्छ, किनभने उनीहरूको चाहिँ त्यो धेरै हेभी वेट उठाउँदाखेरि कहिलेकाहीँ चाहिँ मुटुकोहरू त्यो हार्ट एट्याक भएर नि मरेको त्यो पनि आउँछ।
हो, त्यो चाहिँ अब यस्तो हुन्छ हजुरको, मलाई मेरो विचारमा चाहिँ कस्तो लाग्यो नि, त्यो अब उनीहरूभित्र अब आफूलाई के भइरहेको हुन्छ, कसैलाई के भयो भनौँ न, शरीरले सबैजनाको शरीरले त्यो एउटा कुराहरू थाम्न नसक्ने अवस्था भएको भएर नि अब सबै मान्छेलाई त हुँदैन, कसै कसैलाई चाहिँ त्यो हार्ट एट्याक भएको, अब धेरै व्यायाम गर्दाखेरि पनि त्यो आफ्नो शरीरले थाम्न नसकेर मृत्यु भइरहेको छ नि, त्यही कारणले होला।
हो, त्यो चाहिँ के भयो भनेदेखि त्यसमा नि एउटा समस्या छ, त्यो चाहिँ कम्पेरिजन भयो।
हजुर
जहाँ कम्पेरिजन हुन्छ नि, तुलना हुन्छ नि अरूसँग, त साथीहरूको तुलना आफ्नो क्षमता अनुसारको जे पनि गर्यो भने त्यो समस्या आउँदैन।
हजुर हजुर हजुर।
त्यो पनि एउटा कम्पेरिजनको चाहिँ कारण बन्न सक्दछ जस्तो मलाई लाग्दछ।
हजुरले यति धेरै ध्यानहरूको कुरा अहिले सुन्यो, मलाई पनि सुन्दा आनन्द आयो होइन। अब मान्छेहरू अब कतिपय मान्छेहरू भनौँ न, म्याक्सिमम् मान्छेहरू चाहिँ अब धेरै सोच विचारहरू राखेर अलिकति एकोहोरो हुने, डिप्रेसन हुने जस्तो हुन्छ नि, जस्तो त्यसका शिकार भइसकेका हुन्छ नि, ती व्यक्तिहरूको लागि यो ध्यान कतिको आवश्यक छ जस्तो लाग्छ?
एकदम आवश्यक छ। ती व्यक्तिहरूलाई अरू विधिबाट गर्नै सकिँदैन।
यही ध्यानबाटै।
अब यो जस्तै अब डक्टरको विधिबाट चाहिँ समस्या छ, किनभने अब स्लिपिङ ट्याब्लेट खुवाउने हो, स्लिपिङ ट्याब्लेटले खाँदाखेरि सुत्ने हो, अब उसको जिन्दगी सुतेरै जाने भयो होइन।
हजुर हजुर, त्यो क्षणिक भयो, क्षणिक भयो।
अब बिउजिने बित्तिकै फेरि समस्या भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डिप्रेसन एन्जाइटीबाट सुरु हुन्छ होइन।
हजुर, एन्जाइटीबाट। हजुर
एन्जाइटी भनेको त्यो मान्छेले आफूले आफूलाई कमजोर सोच्छ,
हजुर
कमजोर सोच्न बित्तिकै सबै मान्छे बलियो देख्छ नि त उसले होइन।
हजुर, आफू चाहिँ कम।
आफू कमजोर हुने बित्तिकै सबै मान्छे बलियो देख्छ, अब यो पनि बलियो, यसले मलाई सिद्धाउने भयो, यसले पनि सिद्धाउने भयो भन्ने हुन्छ।
हजुर,
जस्तै अब सिद्धाउने भनेको शारीरिक रूपमा सिद्धाउने होइन, होइन, मानसिक रूपमा, आध्यात्मिक के भन्छ यो फाइनेन्सियल रूपमा धेरै कुराहरू चाहिँ हेरिटेसन भएको हुन्छ उसलाई होइन।
होइन, हजुर
त्यो भएको हुनाले यसको मूल कारणै विचार हो। त्यही हाम्रो 24 आवरमा तपाईँको 70,000 जुन विचारहरू खेल्छन् ती 80% विचारले नै उसलाई ग्रसित बनाएको हुन्छ।
हजुर,
सबै चाहिँ अब तपाईँ एन्जाइटीबाट चाहिँ गर्ने मान्छेहरू उसँग चाहिँ मुख्य कुरा चाहिँ उसलाई चाहिँ एक नम्बरको डरको विचार बास गरेको हुन्छ, भित्र डर हुन्छ उसलाई, एकदम डर हुन्छ, ऊ अँध्यारोमा बस्न खोज्छ, एक्लै बस्न खोज्छ, कोहीसँग बात गर्न चाहँदैन।
एक्लै बस्नु,
त्यसको मतलब चाहिँ उसको मनभित्र धेरै विचारहरूको बाढी फुटेको हुन्छ, त्यो बाढीलाई उसले सम्हाल्नै सकेको छैन, सम्हाल्नै सकेको हुँदैन। अनि उसलाई के गराउनु कसो गरौँ, के गराउनु कसो गरौँ भनेर छटपटिन्छ, अनि गएर डिप्रेसनमा जान्छ।
छटपटी।
अनि डिप्रेसनमा जाँदाखेरि तपाईँको एउटा स्ट्रेस भयो त्यो डिप्रेसन, अनि अर्को डिस्ट्रेस भन्ने हुन्छ, त्यो चाहिँ एकदम अझ हाई लेभलको डिस्ट्रेस भन्ने चाहिँ एकदम हाई लेभल हुन्छ।
हजुर
त्यो अवस्थामा पुग्न त मान्छेले आत्महत्यासम्म गर्छ, किनकि त्यो विचारको खेल हो नि त।
हजुर हजुर,
त्यो विचारलाई अघि कुरा आएको थियो, जस्तै अब मनलाई बुद्धिले चाहिँ कन्ट्रोल गर्न नसकेको अवस्था हो त्यो,
आफूले आफूलाई ह्यान्डल।
ह्यान्डल गर्न बुद्धिले चाहिँ मस्तिष्कले त्यो मनलाई ह्यान्डल गर्न सकेन नि त।
हजुर हजुर
मनमा विचार फुरेको फुरे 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 गरेको भयो, अनि बुद्धि खामोस बस्यो, त्यो बुद्धि कमजोर भयो, अनि मनले त्यहाँ चाहिँ जित्यो।
हजुर, कमजोर भयो। हजुर
त्यो भएको हुनाले त्यहाँ डिप्रेसन हुन्छ। अनि यो डिप्रेसनको मेन चाहिँ तपाईँको चाहिँ श्वास प्रश्वास क्रियाबाट चाहिँ, अनि तपाईँको चाहिँ कति डिप्रेसनवालालाई चाहिँ यो ज्ञान योगबाट चाहिँ, जस्तै ज्ञानका कुरा जस्तै हामी गरिरहेछौँ अहिले, यी ज्ञानका कुराहरूले धेरै कुरामा धेरै हदसम्म चाहिँ 50% काम गर्छ धेरै जसोलाई।
हजुर हजुर
ज्ञानको कुराले चाहिँ अनि त्यो त्यसका विधिहरू छन्, के कारणले भयो भन्ने कुराहरू त्यसमा चाहिँ अब नोट आउट गरेर लेखेर आफ्नो चाहिँ इन्सिडेन्ट्सहरू जुन घटनाहरू हुन्छ नि, ती घटनाहरूलाई आफूले राइटिङ गरेर त्यो ब्याड जुन घटनाहरू हुन्छ उसले के कारणले उसले त्यहाँ भयो त भनेर होइन, जस्तै अब घर परिवारको कारणले होइन, कुनै व्यवसाय डुबेको कारणले, के के कारण छ त, अनि त्यो सबै उसले लेखेर उसले च्यातेर मजाले जलाएर फाल्दा पनि त्यसलाई चाहिँ छुट्टै प्रकारको त्यहाँ त्यसको रास हुन्छ, त्यो पनि एउटा विधि हुन्छ होइन।
हजुर, कारण। हजुर,
अनि अर्को चाहिँ योग ध्यानबाटै हुन्छ, टाइम लाग्छ, निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ।
निकाल्न सकिन्छ।
यसको माध्यम नै यो एन्जाइटी डिप्रेसन भनेको मानसिक रोग हो होइन, यो चाहिँ भौतिक रोग होइन, शारीरिक रोग होइन।
हजुर, होइन,
त्यो भएको हुनाले मनलाई ठिक पार्नलाई मानसिक रूपले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। योग ध्यान साधनाबाटै यसलाई ठिक गर्न सकिन्छ।
मानिस।
जस्तै अब मैले पनि 4-5 जना साथीहरूलाई योगको मार्फत र ध्यानको मार्फत अनि त्यसपछि यो ज्ञान योगको मार्फत कसरी हो उसँग चाहिँ लोयल भएर चाहिँ उसको मनको कुराहरू बुझ्ने, सर्लक्क उसको मनको कुराहरू ट्रान्सफर गरेर अनि उसलाई उसको मनलाई खाली गरेर अनि त्यहाँ चाहिँ उसलाई प्रोग्राम गरेर अनि त्यो प्रोग्राम उसको मनमा चाहिँ मस्तिष्कमा सेट हुने बित्तिकै ऊ बाहिर आउँछ, बाहिर आउँछ।
हजुर, त्यसबाट फेरि बाहिर निस्किन्छ। हजुर
अर्को चाहिँ एउटा हिप्नोसिस थेरापी नै हुन्छ होइन, अर्को एउटा ज्ञान योग हुन्छ, अनि एउटा ध्यान योग, अनि ध्यानबाट पनि उसलाई बाहिर ल्याउन सकिन्छ।
हजुर,
यो धेरै ठुलो कुरा होइन।
यो ध्यान, यो जुन हजुरको यो हामी साधना गर्छौँ नि, यसको लागि हामी शाकाहारी हुन आवश्यक छ होला?
त्यस्तो होइन, जस्तै अब तपाईँले चाहिँ मांसाहारी लिँदै गर्दा पनि मनलाई शुद्ध राख्न सक्यो भने होइन गर्न त सकिन्छ।
हजुर हजुर हजुर
तर के हुन्छ भने शाकाहारीमा पनि मांसाहारीमा जुन शाकाहारीमा त्यो चाहिँ सतगुण हुन्छ, मांसाहारी गर्न बित्तिकै त्यो तमोगुण भइहाल्यो होइन, अशुद्ध भइहाल्यो होइन।
हजुर, अशुद्ध भयो। हजुर हजुर
तमोगुण भयो कि। तमोगुण भनेको त विध्वंस हो नि त।
हो,
जस्तै अब मासु खाने मान्छेको र नखाने मान्छेको त स्वभावै फरक हुन्छ, स्वभाव फरक हुन्छ।
स्वभाव फरक। अनि फेरि अब हजुरले भने जस्तो मेरो विचारमा चाहिँ त्यो ध्यानै गर्न सक्दैन जस्तो लाग्यो क्या मान्छेले।
ध्यान गर्न सक्दैन, ध्यान गर्न सक्दैन, सक्छ तर चाहिँ उसले चाहिँ त्यो एकछिनको लागि मात्र आनन्द लिन्छ, ऊ भित्र इन्ट्री गर्न सक्दैन होइन,
त्यो एकछिन आउनु सक्दैन, जुन भित्र छोएर ऊ एकदम त्यो ध्यानलाई मात्रै उ गर्न चाहिँ सकिँदैन।
सक्दैन, सकिँदैन।
मलाई पनि त्यस्तै लाग्यो।
जस्तै अब तपाईँले खाएको भोजनको आधारमा
हजुर
हाम्रो जुन मुखार बिन्दुबाट शब्दहरू निस्किन्छ नि, त्यो भोजनको आधारमै निस्किने हो।
हजुर, खानपानले पनि फरक पार्छ, फरक पार्छ हो।
खानपानले नै फरक पर्छ। ठ्याक्कै तपाईँको चाहिँ त्यो तामसी जुन शब्दहरू निस्किन्छ नि, त्यो उसले चाहिँ तामसी भोजन गरेकै हुन्छ।
हजुर, मैले हजुर त्यो क्वेसन किन राखेको भने प्राय मान्छेहरू जुन ध्यान गर्छन्, साधना गर्छन् होइन, अब यी व्यक्तिहरू चाहिँ यो भेजिटेरियन नै हुन्छन् क्या, उनीहरूले चाहिँ यो माछा मासुबाट उनीहरू टाढै बसेको देखेको छु क्या। किनभने यसो सोच्दाखेरि जुन ध्यान गरिन्छ त्यहाँ त्यो आफ्नो हजुरले भने जस्तो जस्तो खायो त्यस्तै सोच, त्यो जुन एकदम स्वस्थ खानाको पनि उत्तिकै आवश्यक छ नि भन्नुभयो नि हजुरले त्यो साधना गर्नलाई।
छ छ छ छ
त्यही कारण उनीहरू यो मासु माछाबाट टाढा बस्या होला। स्वस्थ पार्नु पऱ्यो नि त आफ्नो मनलाई, शरीरलाई। मन त छँदैछ, शरीरलाई स्वस्थ पार्नको लागि पनि मासुमा मैले धेरै देखाएको छु कि साधनामा मन जोडिया हुन्छ नि त।
त्यो शरीरसँगै मन जोडिएको हुन्छ एकदम। त्यसको
खाने मान्छेले पनि छोडेको छन् कि।
यो धेरै सजिलो उपाय हो कि।
हजुर,
यसको लागि मुख्य चाहिँ सूत्र भनेकै त्यागको भाव।
त्याग। हजुर
त्याग कसरी हुन्छ भनेदेखि जस्तै हामीले जिब्रोको लागि खानु भएन, शरीरको लागि खानु पर्यो होइन।
हजुर, खानु हजुर
अब यो त अन्तरालमा कुरा आउला होइन, यो क्वेसन पनि छैन। जिब्रोलाई खाने जो इन्द्रिय जुन छन्, पाँचवटा इन्द्रियहरू, यो इन्द्रियहरूलाई हामी जबसम्म हाम्रो नियन्त्रणमा राख्न सक्छौँ, हामीलाई कुनै पनि बाहिरी हरेक हजारवटा इन्द्रिय इन्द्र आए पनि बिगार्न सक्दैन।
सकिँदैन।
इन्द्रियको नाम दिएकै इन्द्र भगवान भित्रै छन् भन्ने हो क्या।
हजुर, यो सबै मानव जातिमा हुन्छ।
यो इन्द्रिय भनेकै मैले ध्यानबाटै यो चाहिँ म चाहिँ अब मलाई थाहा भएको कुरा हो, मलाई चाहिँ ध्यानको गहिराइमा जाँदा त्यो म्यासेजहरू आयो कि इन्द्र मै हुँ भन्ने कुरा।
हजुर कुरा। हजुर
प्रत्येक यहाँ पाँचवटा इन्द्र छन् भित्र, त्यो इन्द्रलाई चाहिँ पहिचान गर्न सक्नुभयो भनेर त्यो इन्द्रलाई चाहिँ आफ्नो कब्जामा लिन सक्नुभयो भने अनि जीवन चाहिँ एकदम सरल हिसाबमा चाहिँ स्वच्छ हिसाबमा, स्वस्थ हिसाबमा दिव्य जीवन बन्छ कि।
हजुर हजुर,
दिव्य भनेको चाहिँ देवता, देवी देवता, देवी देवता भनेको त एकदम पावरफुल स्वस्थ छविका हुन्छन् भन्ने हुन्छ नि त।
त्यो हजुर
तिनी त यहीँ भित्रै बस्नु भएको छ नि त। हरेक अब हजुरले जुन भगवान्लाई साधना गरेर प्रकट गर्न चाहनुहुन्छ उहाँ नै प्रकट भइहाल्नुहुन्छ आफूमा।
आफ्नोमा। हजुर, मैले सुनेको छु
सुन्नु भएको छ नि, जस्तै अब कुनै देवीको साधना गरेका हुन्छन्, कुनै चाहिँ शिवको साधना, कहीँ रामको साधना, कहीँ कृष्णको साधना, कहीँ राधाको, होइन। यी साधना गर्न बित्तिकै जसले जसलाई पुकार्छ र उहाँ खुसी हुनुहुन्छ भने साधना सिद्ध भएको मान्छेसँग सरर प्रकट भइहाल्नुहुन्छ आफै।
आफै। मैले कति सुनेको छु कि यो साधना, यो ध्यान गर्ने मान्छेहरूले चाहिँ यो जुन अहिले हामी मानव जाति भएर जन्मिएका छौँ नि, अब अर्कोचोटि चाहिँ म मान्छे भएर नजन्मिउँ, यो भनौँ न यो फेरि मान्छे भएर यो उसमा आउन नपरोस् भन्ने खालको सोच राखेर पनि बनाएको त्यो ध्यान साधना गर्छन् भनेर मैले कति सुनेको छु कि। हजुरको विचारमा के लाग्छ, त्यो सत्य हो?
एकदम एकदम सत्य सुन्नुभएको रहेछ। यो चाहिँ एकदम सत्य हो। अहिले मैले पनि छलङ्ग भनेको थिएँ, जस्तै अब आएको थियो होइन, जस्तै तपाईँको कर्मको आधारमा हुने कुरा हो यो।
बिचमा कुरा त आएको थियो। हजुर हजुर
जस्तै हाम्रो जे कर्म गर्छौँ होइन, यो कर्म त तपाईँको आहारबाटै जोडिएछ कि सुरुमै, बेस लेभलै त्यही हो।
हजुर हजुर,
आहार विहार विचारबाट जोडिँदै जाँदाखेरि सबै कुरा शुद्धिकरण हुँदै जाने हो। अनि जब चाहिँ अब त्योभन्दा माथि जानुपर्ने हुन्छ, अब आत्मासम्म हामी पुग्यौँ होइन।
पुग्यौँ
अब जब आत्मा सन्तुष्टि भएर एकदम आनन्दित हुन्छ नि, अब त्यो आनन्दित र स्वस्थ आत्मा चाहिँ के हुन्छ भनेदेखि अब परमात्मासँग ऊ चाहिँ लय हुनको लागि रेडी हुन्छ कि। हामी त परमात्माको अंश हो नि त।
हो
जस्तै अब आध्यात्मिक लागेको व्यक्तित्वहरूले जीवमा जो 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 जानुभएको छ होइन, साधकहरूको जो परमात्मा लय हुनुभएको छ उहाँलाई कसैले केही गरे पनि मतलब हुँदैन। कसैले गाली गरे नि अमृत लाग्छ, सबै कुरा, किनकि त्यो सबै चाहिँ अब हजुर र म चाहिँ यो रूप मात्र फरक हो, सार त एउटै हो।
हजुर हजुर
सार भनेको आत्मतत्त्व, आत्मतत्त्व। त्यही भएर आध्यात्मिकमा चाहिँ कुनै पनि प्रकारको समस्या हुँदैन नि। बाहिरी संसारमा जति हुन्छ, बाहिरीमा त तेरो मेरो म त राम्रो नराम्रो भित्र बाहिर दुनियाँ हुन्छ नि त होइन, त्यसमा केही पनि हुँदैन।
हुन्छ हजुर।
आत्मा चाहिँ तत्त्व चाहिँ एउटै हो। अनि त्यही भएर आत्मा शुद्धिकरण भइसकेपछि परमात्मामा भइन्छ। अनि परमात्मा लय हुने बित्तिकै के हुन्छ त, तपाईँको कर्मको आधारमा, तपाईँले गरेको, हामी सबैले गरेको कर्मको आधारमा त्यही अनुसारको तपाईँको कृपा हुने हो। अब कर्म चाहिँ अब दिव्य कर्म गरिएको छ भने अब देवताहरूमा चाहिँ जन्म हुन्छ,
मानव भएर जन्मिनु पर्दैन त्यो देउता।
पर्दैन, देवताहरूमा जन्मिनुहुन्छ।
हजुर
अब पशु भाव जन्मिएछ भने, पशु कर्म छ भने फेरि पशुमा जन्मिन्छ। मान्छे त मान्छे नै भएर जन्मियो, मान्छे मान्छे नै जन्मिन्छ अरे होइन। मैले त्यसको रिसर्च गरेर चाहिँ भित्र छिरेको छैन।
तर व्यवहार चाहिँ
अब साधना गरेको पनि म जानेवाला पनि छु होइन।
हजुर हजुर हजुर
मान्छे मान्छे जन्मिन्छ कि अरू पनि जन्मिन्छ भन्ने कुरा मैले चाहिँ सुनेको चाहिँ जन्मिन्न अरे भनेको, तर चाहिँ आफै चाहिँ त्यसलाई चाहिँ मैले अब ध्यानको लेभलमा गहिराइमा गएर अलिकति लामो साधना बसेर त्यो मैले गर्नेवाला छु, बुझ्नेवाला छु।
हजुर बुझ्नु। हजुर
त्यही भएर कर्मको आधारमा हो, त्यस्तै फल पाउने हो।
आफूले जस्तो कर्म गर्यो फल।
अनि अर्को कर्म एउटै भयो, अनि त्यो सबै कुरा मनसँग जोडेको हुन्छ। फेरि जस्तो मनले जस्तो प्रकारको विचारहरू खेलाउँछ नि, त्यो विचारलाई चाहिँ अनि तपाईँको चाहिँ अर्को जन्म गएर संस्कारको रूपमा बस्दिन्छ।
हजुर अहिलेको विचार।
विचार के के छ तपाईँको चाहिँ, तपाईँ अब त्यो अझ त्यो भन्ने हो भने त तपाईँ हाम्रो मृत्युवरण गर्ने जुन क्षण हुन्छ नि, त्यो क्षणमा खेलेको जुन विचार हुन्छ नि, त्यसलाई चाहिँ एउटा चित्त हुन्छ, त्यसलाई च्युति चित्त भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर
त्यो बेलाको चित्तले जे जे निर्माण गर्छ, हाम्रो चाहिँ त्यहाँनिरको चाहिँ जन्म, अर्को जन्म, अर्को जन्मको चाहिँ प्रकारहरू कुन कुन उसमा बस्ने, कुन स्थानमा बस्ने भन्ने कुरा त्यतिखेर थाहा हुन्छ ठ्याक्कै।
हजुर आफूलाई थाहा हुन्छ,
अब आत्मालाई त थाहा हुन्छ नि त, आत्मालाई थाहा हुन्छ, हजुरलाई थाहा नै छ नि त।
आत्मालाई थाहा हुन्छ। हजुर
अब भन्नमा त आउँछ आध्यात्मिक गुरुहरूले डिपमा गएर साधना गरेर अहिलेसम्म चाहिँ 1200 वर्षसम्म जीवित हुनुभएका गुरुहरू हुनुहुन्छ।
हजुर
जस्तै अब महाअवतार बाबा 1200 वर्ष भयो अरे, अहिलेसम्म जीवितै भन्ने कुरा आएको छ।
हजुर हजुर
तेलङ्ग स्वामी भन्ने चाहिँ 350 वर्षसम्म बाँच्नुभयो होइन।
हजुर
ती आत्माहरूलाई हेर्दा उहाँहरूले गरेको रिसर्चबाट के हुन्छ भने 1 खर्ब भनौँ न, 1 खर्ब चाहिँ मान्छे त पृथ्वीमा जन्मिसके, त्यसमध्येबाट 92 अर्ब बितिसके।
हजुर
आत्मा चाहिँ अब आत्मामा सीमित हुनुहुन्छ र अहिले 8 अर्ब जीवित छौँ हामी।
हजुर हामी त्यसमध्येमा हामी पऱ्यौँ,
हो, त्यो 92 अर्बको त सबै आत्माहरू घुमिरहेछ नि त।
घुमिरहेछ। हजुर
अब हजुरलाई आत्मा चाहिँ कहाँ हुन्छ भन्ने कुरा भन्नु होला होइन।
हजुर
आत्मा चाहिँ तपाईँको आकाशमा भनेर देखाइन्छ नि, वास्तवमा आकाशमै आत्मा घुमिरहेको हुन्छ, वरिपरि घुमेको हुन्छ। ती आत्माहरूमा चाहिँ जस्तै खराब एक्टिभिटिज गरेका आत्माहरूले चाहिँ दुःख दिइरहेको हुन्छ, दिव्य आत्माहरूले सुख दिन्छ।
हजुर
फेरि सबै ती दिव्य आत्माको चाहिँ छाया पर्ने बित्तिकै हामीलाई आनन्द हुन्छ।
हजुर हजुर हजुर
ब्याड आत्मा जुन नेगेटिभ जुन इनर्जीहरू हुन्छ ती सबै खराब आत्माहरू।
हुन्छ।
यो आत्मा चाहिँ शून्यमा आएको 18 किलोमिटर माथिसम्म आत्मा हुन्छ। 18 किलोमिटर धरतीबाट आकाशको 18 किलोमिटर छ
त्यो आत्माहरू यतिकै घुमिरहेको हुन्छ, कसैको शरीरमा बस्या हुँदैन।
घुमिरहेको हुन्छ, बसिया हुन्छ।
ए हाम्रो यो मानव शरीरमा मनका त्यो चरण हुन्छ नि, कति प्रकारको हुन्छ होला?
बडो राम्रो क्वेसन गर्नुभयो, यसले चाहिँ धेरैलाई नै फाइदा हुन्छ होइन।
हजुर
हामी कहाँनिर अल्झिएका छौँ, त्यो मनलाई हामी किन कन्ट्रोल गर्न सकेका छैनौँ भन्ने कुरा यसले नै बताउँछ कि।
हजुर हजुर
त्यो मनको चरणहरू चाहिँ 4 प्रकारको हुन्छ होइन।
हजुर
जस्तै अब संस्कृतमा भनिन्छ वैखरी, मध्यमा, परा र पश्चन्ती भन्ने हुन्छ होइन।
हजुर
अनि त्यसै जस्तै conscious mind, subconscious mind, pure conscious र सुपर कन्सियस माइन्ड, चारवटा लेभल हुन्छ माइन्डको।
मानव जातिमा। हजुर हजुर
यो माइन्डको चारवटा लेभल हामी जान्ने बित्तिकै अब म यो स्टेजमा छु भनेर आफूलाई अवगत हुन्छ कि। जस्तै अब अहिले तपाईँ र म बात गरिरहेछौँ नि, यो कन्सियस माइन्ड, कन्सियस माइन्डमा सबै सेन्स लिएर कुरा गरिरहेछौँ नि।
हजुर हजुर गरिरहेछ। हजुर
त्योभन्दा भित्रको माइन्ड चाहिँ अर्को लेयरको माइन्ड चाहिँ कस्तो हुन्छ, सबकन्सियस माइन्ड। सबकन्सियस माइन्ड चाहिँ कस्तोसम्म शक्तिशाली हुन्छ भने यो कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड 5000 गुणा स्ट्रङ हुन्छ। अनि हामीले जति पनि गतिविधि गरेका हुन्छौँ नि अहिले यो कन्सियस माइन्डमा सबै गएर त्यो सबकन्सियस माइन्डमा गएर रेकर्ड गरेर बसेको हुन्छ, ठेक्रेर बसेको हुन्छ।
हजुर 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 हजुर।
खराबदेखि लिएर राम्रो नराम्रो सबै रेकर्ड गरेर बसेको हुन्छ। त्यही भएर त्यतिखेर चाहिँ ध्यान बस्दाखेरि कतिपय मान्छेलाई त्यो सबकन्सियस माइन्डमा चाहिँ ध्यानको गहिराइमा जाने बित्तिकै कोही रुनी, कराउने, कम्पन हुने हुन्छ नि प्रायः जसो चाहिँ होइन।
अँ अँ काप्ने हो, मैले देखाएको छु, देखाएको छु मैले।
अब त्यो मेडिटेसन क्याम्पमा देख्नु भएको छ नि, जस्तै अब ओसोमा भयो, मनोक्रान्तिमा भयो होइन, धेरै उसमा चाहिँ त्यो हामीले देखिएको छ।
हजुर हजुर
हो त्यसमा चाहिँ के हुन्छ भने त्यो सबकन्सियस माइन्डभित्र बसेका जति पनि चाहिँ ठेक्रिएर बसेका चाहिँ गन्धहरू छन् होइन, त्यो पखालिन्छ।
हजुर
त्यो ध्यानको थ्रु त्यो चाहिँ एकदम क्लिन अप हुन्छ।
हजुर
त्यसलाई चाहिँ क्लिन्जिङ गर्छ कि त्यसले, त्यो ध्यानले क्लिन्जिङ गर्छ।
हजुर
त्यो चाहिँ त्यो गरेपछि सबै निस्केपछि त अनि त्यो पावरफुल चाहिँ माइन्डले, जस्तै अब सबकन्सियस माइन्डले कसरी काम गर्छ भन्दाखेरि कन्सियस माइन्ड त हामी भइहाल्यो अहिले सामने जुन छौँ, सबकन्सियस माइन्डले कसरी काम गर्छ भने एकदम पावरफुल, 5000 गुणा पावरफुलले अहिले जति पनि विश्वमा चाहिँ 5%, अहिले चाहिँ 5% मान्छेले 8 अर्ब जनसङ्ख्या भएको पृथ्वीमा जम्मा 5%ले चाहिँ राज गरेको छ नि त
हजुर हो हजुर हो
होइन। भन्नुहोस् त, ठुल्ठुलो विद्वानहरूले सबै मान्छे धनी छैनन् नि त, रिङ्गाउने मान्छे त 4-5 जना मात्र मान्छे।
छ
5%मा अब 8 अर्बमा 5% भनेपछि त 5%मा चाहिँ 95%लाई चाहिँ राज गरिरहेको छ।
5%।
5% हर क्षेत्रमा।
हजुर
पृथ्वीबाट गोलार्धबाट सुरु भयो, केन्द्रबिन्दु कुन देशले लिएको छ त्यहाँबाट उसले राज गर्यो, त्यसपछि देशभित्र राज गर्छ कसैले, त्यहाँबाट फेरि व्यवसायभित्र राज गर्छ, कसैले परिवारभित्र राज गर्छ। त्यही परिवारमा पनि त तपाईँको चाहिँ जसको चाहिँ तपाईँको चाहिँ माइन्ड सबकन्सियस माइन्ड राम्रो चलेको हुन्छ उसले लिडिङ गर्छ नि त्यहाँ होइन।
हो हो
म बाउ मैले भने मान्नुपर्छ भन्न भएन नि त, माइन्डले काम गर्न भन्दा छोराले राज गर्छ होइन।
हजुर
त्यो भएको हुनाले सबकन्सियस माइन्ड एकदम स्ट्रङ हुन्छ। अनि त्यसभित्र बसेका चिजहरूलाई सबैलाई सफा गर्नु, त्यसको लागि चाहिँ के चाहियो, मेडिटेसन अनिवार्य। अनि त्यसका चरणहरू हुन्छ, साधनाहरू हुन्छ, त्यसको चाहिँ आरबिआर विचार, त्यो चाहिँ योगले त्यसलाई चाहिँ धेरै राम्रोसँग चाहिँ त्यसलाई गर्न सकिन्छ। अर्को प्योर कन्सियस माइन्ड, त्यो भित्र बसेको चाहिँ त्यो माइन्डमा बसेको चिजले, सबकन्सियस माइन्डमा बसेको चिजले तपाईँको चाहिँ भौतिक दुनियाँमा चाहिँ उन्नति गर्न सकियो।
हजुर
त्यहाँभित्र बसेकाहरू जस्तै अब हजुरले कलाकारिता, जस्तै अब यो ब्रोडकास्टिङको पत्रकारिता गरिरहनु भएको छ नि, तपाईँभित्र बसेको जुन सबकन्सियस माइन्डभित्र बसेको पावर हो त्यो होइन, त्यो पावरले म सक्छु गर्छु भनेर आउनुभयो नि त।
हजुर हजुर गर्छु हो
अरू अरू के के गर्नुभएको छ त्यो पनि त्यसैले गराएको नि त।
हजुर।
जुन दिव्य कर्महरू, अरू अलिक च्यालेन्जिङ कर्महरू त्यसले गराउँछ होइन। अनि अब त्यो चिजमा सबकन्सियस माइन्डमा ध्यानले चाहिँ सबकन्सियस माइन्डमा ढालेर त्यो भित्र भएको चिजहरू निकाल्न सक्यो भने अनि मान्छेको चाहिँ एकदम प्रगति हुन्छ। अर्को प्योर कन्सियस माइन्ड चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ प्योरमा जाँदा चाहिँ सबै कुरा चाहिँ अवेरनेस सबै कुरा हुन्छ। त्यो अवस्थामा चाहिँ यो तपाईँलाई काट्दा पनि काटेको फिलिङ हुँदैन, चेतना भरपुर मात्रामा हुन्छ, फिल हुँदैन।
तर फिलिङ
त्यो जस्तै अब उदाहरणको लागि भगवान् गौतम बुद्धको बोधिसत्व एकजना हुनुहुन्थ्यो नि, उहाँले टाइगरलाई, बाघलाई सम्पूर्ण आफ्नो अङ्ग काट्दै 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 खुवाउनु भएको थियो अरे के,
हजुर तर उहाँलाई त्यो फिल भएन।
फिल भएन, अवेरनेस भयो, तर आफ्नै हातले बिस्तारै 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 दिनुभयो नि त।
भयो। हजुर
तपाईँको चाहिँ लुम्बिनीमा त्यो पिक्चरहरू हेर्न पाइन्छ त्यहाँ, छ त्यसरी त्यो बाघलाई खुवाएको त्यो बोधिसत्वले
ए त्यो छ, उहाँ पनि त्यो साधना नै गर्नु
साधन। उहाँ त अब बोधिसत्व भनेपछि त अब सम्पूर्ण अब यो स्टेजबाट अझ माथि स्टेज जानुभयो।
जान्थ्यो।
अब त्यो स्टेजमा चाहिँ त्यो गर्न सकिन्छ, केही पोल्न सकिन्छ। जस्तै अब हाम्रो मनोक्रान्ति पनि त्यस्तै छ नि त। कस्तो छ भने चाहिँ फायर वाकिङ छ, ग्लास डान्सिङ छ, त्यो पनि त्यही हो।
हजुर
त्यो जस्तै अब सबै कुरा चाहिँ त्यो प्योर कन्सियसमा गइसकेपछि केही पनि थाहा हुँदैन, चेतना सबै हुन्छ, तर त्यहाँ नाचिन्छ, गिलासले पनि काट्दैन अनि आगोले पनि पोल्दैन, घुम्रोमा हिँडेको केही फिल हुँदैन, काट्दै काट्दैन, रगत पनि आउँदैन, केही पनि हुँदैन, किनकि सबै मनको खेल हो।
आफूलाई दुखेको पनि फिल हुँदैन। हजुर
मनले त्यहाँ ब्लक गरेको हुन्छ कि इन्फर्मेसन चाहिँ अर्कै दिनुपर्छ त्यहाँ, त्यो दिएपछि त्यो सबै ब्लक हुन्छ। अनि त्यो भएको हुनाले संसार जित्नलाई त कुनै अप्ठ्यारै छैन, सबै मनको खेल हो।
हजुर
त्यो एउटा भयो।
हजुर
अनि अर्को तपाईँको चाहिँ सुपर कन्सियस माइन्ड।
सुपर कन्सियस माइन्ड भनेको त अब भगवान् गौतम बुद्धको त्यहाँ त पुरै इन्लाइटेनमेन्टको कुरा आउँछ, त्यहाँ मुक्तिको दशा हुन्छ, त्यहाँ मुक्ति प्राप्त।
हजुर,
जब तपाईँको चाहिँ सबै यो पार गर्दै गर्दै गइयो अनि मुक्तिको दशा भएपछि त अनि भगवानै बनियो। अनि त्यो कुराहरू हुन्छ। मन चाहिँ को लेभलहरू, यो लेभललाई जान्न र बुझ्नको लागि प्रारम्भिक चरण भनेको ध्यान हो। त्यही भएर आज ध्यान दिवसको उपलक्ष्यमा चाहिँ सम्पूर्ण चाहिँ साधक साधिका विश्वभरि रहनुभएका सम्पूर्ण जनमनहरूलाई चाहिँ मैले चाहिँ ध्यान चाहिँ जीवनको एउटा अपरिहार्य अङ्ग भएर बनाउनु भयो भने हरेक चिजलाई क्लेरिफिकेसन त्यसलाई एकदम गर्नको लागि जीवनमा चाहिँ जति पनि बादलहरू छ त्यसलाई मडारिएका बादलहरूलाई छर्लङ्ग चाहिँ घाम जस्तो छर्लङ्ग पार्न एकदम सकिन्छ, आवश्यक छ, अति आवश्यक छ।
सकिने आवश्यक छ। मस्तिष्क कसरी कमजोर हुन्छ?
बडो राम्रो क्वेसन गर्नुभयो हजुरले। मस्तिष्क त्यतिखेर कमजोर हुन्छ जब उसलाई चाहिँ मनले जितेको हुन्छ। मन र मस्तिष्कको बिचमा, बुद्धिको बिचमा लडाइँ हुन्छ। किनभने मस्तिष्कले चाहिँ तर्क गणित मात्र हिसाब, तर्क गणित मात्र ख्याल उसले चाहिँ मा बस्छ ऊ मस्तिष्क, अनि मन चाहिँ भावमा बस्छ, त्यहाँ भावहरू फुटिरहेको हुन्छ।
हजुर
अब भाव बस्दै भावमा चाहिँ उ गर्दै गर्दा त पोजिटिभ भाव आयो त ठिकै छ, तर त्यहाँ त नेगेटिभ भावहरू आएको हुन्छ नि त।
हजुर,
हो त्यतिखेर चाहिँ जब मनले चाहिँ बुद्धिलाई चाहिँ एकदम चाहिँ मस्तिष्कलाई चाहिँ एकदम कमजोर बनाउँछ, विचार चाहिँ बाढी, विचारका बाढी आउने बित्तिकै त्यो मस्तिष्कलाई चाहिँ खेलेका मस्तिष्कले गर्न खोजेको चिजलाई रोकिदिन्छ उसले।
मस्तिष्क।
अब त्यसलाई चाहिँ त्यसको विधि पनि छ फेरि,
हजुर
रोक्न त रोक्छ, कमजोर त बनाउँछ, अब त्यसले विचारै विचारको चाहिँ बाण हानिरहेको हुन्छ नि त, पख्लास् त आउलास् तँलाई गर्न दिन्न म भन्ने खालके भावले जित्न खोजेको हुन्छ।
हजुर
अब मस्तिष्कले पनि अब उसले त फाइदा र नोक्सान मात्रै हेर्छ नि त मस्तिष्कले, ब्रेनले, बुद्धिले। त्यो भएको हुनाले त्यसलाई चाहिँ कसरी गर्नुपर्छ भने हाम्रो चाहिँ मस्तिष्कमा हजुरलाई पनि थाहा होला, मस्तिष्कमा चाहिँ फोहोर हुन्छ हाम्रो शारीरिक रूपमा चाहिँ, भौतिक रूपमा चाहिँ एक प्रकारको फोहोर जमेको हुन्छ कि मस्तिष्कमा, त्यो देखिँदैन, बादल जस्तो हुन्छ।
हजुर हजुर, मस्तिष्क।
जस्तै अब बुढेसकाल बिर्सिने, युवाहरूले पनि बिर्सिने होइन, त्यस्तो हुन्छ नि, अनि एक्टिभेट नहुने भन्ने हुन्छ।
हजुर
त्यो मस्तिष्कको चाहिँ लाई चाहिँ कमजोर भौतिक रूपमा हुनुको लागि केले बिगार्छ भनेदेखि त्यहाँ बेटा एम्लोइड भन्ने एउटा केमिकल हुन्छ होइन।
हजुर
त्यो बेटा एम्लोइड भन्ने त्यो केमिकलले उसलाई कमजोर बनाइरहेको हुन्छ कि। त्यसलाई चाहिँ बेटा एम्लोइड कहाँबाट चाहिँ सुरु हुन्छ भनेदेखि जब हामीले खाएका चिजहरू हामीले पचाउने काम गर्दैनौँ, त्यो पचाउने काम नगरेको अवस्थामा त्यहाँ चाहिँ त्यो ग्लुकोज जमेर बसेको हुन्छ, त्यही ग्लुकोज चाहिँ अन्तरालमा गएर बेटा एम्लोइड बनिदिन्छ, फोहोर गरेर भन्छ।
हजुर
त्यो ग्लुकोजलाई काट्नको लागि चाहिँ त्यो जस्तै गाडी स्टार्ट गर्छौँ नि हामी, सबैलाई थाहा छ पेट्रोलले गाडी चल्छ भन्ने, त्यो पेट्रोलले चल्ने भए त्यो गाडी रोकेको गाडी सबै बाटामा कुद्नु पर्ने हो, किन कुद्दैन?
हजुर,
कुद्दैन नि होइन।
हो कुद्दैन। हजुर
त्यसलाई चाहिँ चाबीले स्टार्ट गरेर इग्नाइट गरेपछि पेट्रोललाई जलाएपछि बल्ल बुड्छ। त्यस्तै गरेर जस्तो हाम्रो मस्तिष्क पनि अक्सिजनले जलाइयो भने, जस्तै यो ब्रिदिङ एक्सर्साइज एकदम जरुरी।
हजुर
ब्रिदिङ एक्सर्साइजले चाहिँ त्यसलाई जलायो भने, त्यो ग्लुकोज जल्यो भने अनि त्यहाँ चाहिँ अनि त्यो न्युरोनहरू, जस्तै हाम्रो चाहिँ मस्तिष्कमा भएका न्युरोनहरू जुन कोशिकाहरू हुन्छ त्यसको वृद्धि हुन्छ।
हजुर
वृद्धि हुन बित्तिकै अनि मस्तिष्क चलायमान हुन्छ अनि मनलाई जितिहाल्छ। अनि त्यसपछि बुद्धिले काम गर्छ अनि बाहिरी प्रगति गर्नलाई धेरै सजिलो हुन्छ। एकदम चाबी आफ्नै हातमा छ। मन र मस्तिष्कको चाहिँ ब्यालेन्स मिलाउन जाने भने कहिलेकाहीँ भावले नै काम गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यही भएर अब महिला र पुरुषमा चाहिँ फरक यति हो नि त, महिला भाव प्रधान हुनुहुन्छ, पुरुष चाहिँ विचार प्रधान हो कि भन्नुहोस् त।
हो हुन्छ हजुर हो
विचार र भावको मेल अलिक गडबड हुन्छ नि कहिलेकाहीँ चाहिँ, अनि राम्रो भयो जस्तो लाग्छ, फेरि कता कता मिल्दैन नि त बुढाबुढी पनि होइन, हजुर पनि त्यस्तै होला होइन कहिलेकाहीँ।
हुन्छ हो हो
अनि त्यो भयो भने भाव र विचारको चाहिँ त्यो खेल हुन्छ।
हजुर हजुर
अनि त्यो भएर जसले चाहिँ अब विचारलाई चाहिँ फेरि प्युरिफिकेसन गरिरहेछ उसले भावलाई नै बुझिदिन्छ फेरि।
हजुर हजुर
जसले चाहिँ त्यो ध्यान गरिरहेको हुन्छ, अन्तरात्मामा छिरेको हुन्छ, अनि उसले फेरि विचारलाई पनि बुझिदिन्छ फेरि, ठ्याक्क ब्यालेन्स हुन्छ।
हजुर
अझ भन्ने हो भने त यो हाई लेभलको चाहिँ भनेको नारी र पुरुष भनेको, नारी भनेको शक्ति, देवी, देवीको रूप हो।
हजुर हजुर
अनि पुरुष भनेको चाहिँ शिव, शिव र शक्ति।
हजुर
शिव भनेको चाहिँ ज्ञान, पार्वती भनेको शक्ति।
शक्ति। हजुर
त्यही भएर ज्ञान बिना शक्तिको काम छैन, हो कि भन्नुहोस् त?
हजुर
ज्ञान बिना शक्तिको काम छैन।
छैन। हजुर
एउटा चाहिँ आम मान्छेलाई, बाटा हिँड्ने मान्छेले यो गाडी चाबी दिएर चलाऊ भनेपछि चलाउन सक्दैन नि, किनकि गाडी चलाउने ज्ञान छैन, छैन, सिक्नु पर्यो।
सक्दैन, छैन, सिकेको छैन, छैन, त्यो पनि सिक्न पर्यो। हजुर
त्यही भएर ज्ञान चाहिँ पुरुषमा ज्ञान नभएको पुरुष र नारीमा शक्ति नभएको नारी नारी हुँदैन है।
हुँदैन। हजुर
त्यो भएर चाहिँ अझ राम्रो चाहिँ के छ भने हरेक नारीलाई चाहिँ देवीको रूप हेर्नुपर्छ। महालक्ष्मी, महासरस्वती, महाकालीको रूप,
यो तिनटै रूप चाहिँ नारीमा हुन्छ।
तिनटै रूप हुन्छ नारीमा।
हजुर
जस्तै अब त्यो भन्ने आमा, श्रीमती र छोरी, हेर्नुहोस् है, तिनवटा रूप हो यो, आमा, श्रीमती र छोरी।
हजुर श्रीमती छोरी।
अनि शिव, पुरुष शिव, ज्ञानको रूप।
हजुर
जहाँ ज्ञानको चाहिँ तपाईँको चाहिँ भरपुर शक्तिले ज्ञानलाई फलो गर्ने बित्तिकै त्यहाँ चाहिँ भगवान मन्दिरै त्यहीँ भयो। यो चाहिँ मैले एक्स्ट्रा भने, यो चाहिने चिज हो यो एकदम।
हो, एक्स्ट्रा होइन, यो चाहिने चिज हो मानव जातिमा।
त्यसरी चाहिँ मान्न सकियो भने यो यहाँ त अब चाहिँ अहङ्कारले चाहिँ जरा गाडेछ नि त, त मभन्दा के कम, त मभन्दा म के कम भनेर चाहिँ अहङ्कारले जरा गाडेको हुनाले कसैको कसैले अस्तित्व सुनेको छैन नि त।
हजुर कम छैन। हजुर
त्यो अस्तित्व नस्वीकारेको कारण के हो भनेदेखि आफूले आफूलाई नचिनेर। जो अन्तर्यात्रा गरेको छैन उसले त आफूलाई चिन्दैन नि त।
हजुर
अन्तर्यात्रा गर्न बित्तिकै सबैको आफूले आफूलाई चिन्ने बित्तिकै हरेक मान्छेको पहिचान आफूसँग हुन्छ।
हजुर
यो पो त रहेछ। किनभने अघि मैले भनेको थिएँ हामी त एउटा सार हो, तत्त्व त एउटै हो नि त।
अन्तिम क्षणमा आइसकेको छौँ।
धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुरलाई
सम्पूर्ण टिमलाई म हार्दिक नमन गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु सम्पूर्ण टिमलाई र दर्शकहरूलाई नि सम्पूर्ण सबै जनजनमा मेरो हार्दिक शुभकामना।
धन्यवाद सर, आइदिनु भयो।
आजको ध्यान दिवसको अवसरमा सम्पूर्णलाई म सम्पूर्ण गुरुजनप्रति, सम्पूर्णप्रति विश्वमा रहनुभएका सम्पूर्णलाई म शुभकामना, हार्दिक नमन गर्न चाहन्छु। Thank you.
हस्, हजुरलाई पनि धन्यवाद।